हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को जुन इङ्ग्लिस विषय अन्तर्गत रहेर जुन हाम्रो बाँकी रहेको कुरा जुन एसेबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू, लिटरेचरको इम्पोर्टेन्ट क्वेसनहरू मैले भन्न गइरहेको छु। अब यसमा चाहिँ मैले पुरै व्याख्या गरिदिन्छु। यसबाट हामीलाई के थाहा हुन्छ भने एकातर्फ यो एकदमै महत्त्वपूर्ण क्वेसन हुन्, जसमध्ये एउटा क्वेसन पर्ने चान्स पनि हुन्छ। यदि परेन भने पनि हामीलाई प्रत्येक युनिटको हल्का समरी भए पनि याद हुन्छ। त्यसैले यो चाहिँ अलिकति राम्ररी हेरौँ है त। ल, अब हाम्रो पहिलो क्वेसन चाहिँ हाम्रो केमा छ भने जस्तो ओन लाइब्रेरीबाट मैले ल्याएको छु। यसभन्दा अगाडि चाहिँ मैले पुरै जति पनि हाम्रो स्टोरी जुन पोइमहरू, प्लेहरू, त्यसपछि यो एसेहरूबाट चाहिँ इम्पोर्टेन्ट लङ एन्सर क्वेसन पनि र यसभन्दा अगाडिका सर्ट एन्सर क्वेसनका छुट्टा छुट्टै भिडियो बनाएको छु र एउटा भिडियो वान सर्ट कि छ। त्यो भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले कक्षा 12 इङ्ग्लिसको प्लेलिस्ट राखिदिन्छु र समरी सहित ग्रामर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। ल, अब यहाँ हेरौँ त, जस्तो भनेको छ कि why did the students ignore the book shelf in the 1990। र यो क्वेसन चाहिँ अलिकति अहिलेको सालमा चाहिँ यो सोध्न सक्ने चान्स चाहिँ अलिकति बढी छ, किनभने अहिले पनि त किन हो जस्तो कि बुक सेल्फ हामीले यो क्वेसनले के बुझाउन खोजेको हो भने जस्तो 1990मा चाहिँ स्टुडेन्ट्सहरूले ती लाइब्रेरीमा भएका जति पनि बुकहरू छन् नि, ती बुकहरूलाई इग्नोर किन गरे भन्न खोजेको खास कुरा। अब किन गरे, किनभने डिजिटल बुकको पहुँच भयो, त्यसैले मेन एन्सर यही हो भने पहिला हामीले मेन एन्सर लेख्ने, त्यसपछि बाँकी त अब हामीले मजाले चाहिँ त्यही रिलेटेड भएर व्याख्या गर्ने। यहाँ हेरौँ, त्यसपछि बाँकी मैले कसरी लेख्ने त्यो पनि बताइहाल्छु है त। ल हेरौँ, त्यहाँ भनेको छ कि the students ignore the bookshelf in 1990 because किनभने they had the access to the digitalized book. त्यहाँ डिजिटल बुकको पहुँच भएको थियो। The access of book from their computer made them rarely go to the library. लाइब्रेरीबाट ती बनेका बुकहरू थिए, ती बुकहरू जुन लाइब्रेरीमा नभएर कम्प्युटरबाट है त, कम्प्युटरबाट बनेका ती बुकहरूले गर्दा तिनीहरू लाइब्रेरीमा जान्छन्। तर के हुन्छ भने त्यहाँका बुक सेल्फ हुन्छ नि, लाइब्रेरीमा भएका बुक सेल्फहरू बुकहरू तिनीहरूलाई चाहिँ इग्नोर गर्छन्। किन भन्ने कुरा थाहा भयो, डिजिटलाइज बुकको पहुँचले एक्सेसले भनियो। ल, अब the students felt more comfortable with the new form of reading book in the electronic device than going to the library. अब चाहिँ जुन लाइब्रेरीमा जानुभन्दा जुन इलेक्ट्रोनिक डिभाइसमा नयाँ तरिकाका बुकहरू चाहिँ उनीहरूले पढ्न पाउँदा चाहिँ उनीहरूले एकातर्फ लाइब्रेरीमा जान पनि परेन र अर्कोतर्फ इलेक्ट्रोनिक डिभाइसमा पढ्न पाइयो नयाँ तरिकाका बुकहरू, जसले गर्दा जुन स्टुडेन्टहरूले चाहिँ इग्नोर गरे। अब मेन एन्सर त हाम्रो यहाँ छ, जस्तो they had the access to the digitalize book. अब यसपछि के लेख्ने भन्दा हल्का अब हामीले समरी सम्झिने। अब त्यहाँ कसरी जस्तै इन this essay भनेर हामीले लेख्ने कि the writer सोज अथवा the author सोज भनेर हामीले चाहिँ हल्का सामान्य कुराहरू लेख्ने। त्यसपछि मेन कुरा भनेको हल्का यति सम्झे पनि हाम्रो जस्तो अलि लङ एन्सर क्वेसन आउँछ नि बिचतिर त हामीले यो कुरा पनि त मिसाउन सकिन्छ भने सर्ट क्वेसनको लागि त धेरै फाइदा नै भइहाल्यो। ल भने अर्को क्वेसन हेरौँ है त। ल, अब यो क्वेसन पनि एकदमै धेरै महत्त्वपूर्ण, धेरैभन्दा धेरै महत्त्वपूर्ण, किनभने जस्तो marriage as a social institution, यदि हामीलाई म्यारेजबाट चाहिँ एउटा क्वेसन आयो भने यो या त जुन कसरी चाहिँ म्यारेज चाहिँ इन्स्टिट्युसन हो अथवा कसरी नर्मेटिभ म्यारेजका चाहिँ जति पनि डाइमेन्सनहरू के के हुन् अथवा what is normative marriage भनेर सोध्न सक्ने चान्स चाहिँ यो पार्टबाट एकदमै बढी छ है त। ल, अब जस्तो यहाँ भनेको छ म्यारेज एज अ सोसल इन्स्टिट्युसनबाट भनेको छ कि discuss six dimension that confine normative marriage in America भन्छ। अनि अब यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने जस्तो कि नर्मेटिभ म्यारेज भनेको के हो भन्दा नर्मेटिभ म्यारेज जुन मैले यो सबै कुराहरू बताएको छु कि जस्तो अगाडि मैले एक्सर्साइज सोल्युसनमा बुकको त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। नर्मेटिभ म्यारेज भनेको चाहिँ एउटा सामाजिक नियन्त्रण भएको रूप हो। Normative marriage is a form है त, फर्म अफ सोसल कन्ट्रोल भनेको सामाजिक नियन्त्रणको, सामाजिक रूपमा नियन्त्रण गरिएको एउटा रूप नै नर्मेटिभ म्यारेज हो। It is a हो, यो एउटा यस्तो माध्यम हो बाई which जसद्वारा behaviour and aspiration are channel appropriately, जसद्वारा चाहिँ व्यवहारहरू जति पनि जुन बिहेभियरहरू एसपिरेसनहरू चाहिँ उचित तरिकाले चाहिँ च्यानल हुन्छन्, केन्द्रित हुन्छन् भनेको छ। अनि अर्को it is force greater than The individual involve, यो चाहिँ इन्डिभिजुअल इन्भल्भ गरे भन्दा पनि बढी चाहिँ फोर्स गर्छ, किनभने यो ठुलो हुन्छ, किनभने because किनभने it represent the collective sentiments of other भन्छ। अरूको चाहिँ सामूहिक सेन्टिमेन्ट्स भन्छ कि, जस्तै कलेक्टिभ सेन्टिमेन्ट्सहरूलाई चाहिँ यसले रिप्रेजेन्ट गर्ने गर्छ, प्रस्तुत गर्ने गर्छ। त्यसैले यो चाहिँ बढी चाहिँ के हुन्छ भन्दा अन्य जुन लिभिङ टुगेदरहरू जुन इन्डिभिजुअल इन्भल्भ हुन्छन् नि अरू अन्य तरिका विभिन्न वेबाट, त्योभन्दा चाहिँ यो अलिकति ठुलो हुन्छ। त्यसैले के हो त्यो भने नर्मेटिभ म्यारिज हो। ल अब normative marriage is qualitatively different from other intimate relationship. अरू जति पनि इन्टिमेट जुन घनिष्ठ सम्बन्धहरू छन् तीभन्दा चाहिँ यो गुणात्मक रूपमा चाहिँ फरक हुन्छ कि क्वालिटेटिभली डिफ्रेन्ट फ्रम हुन्छ। के भन्यो भने नर्मेटिभ म्यारेज। अब यसका नियमहरू हुन्छ, जस्तो कि अन्य इन्टिमेट रिलेसनसिप भन्दा यो चाहिँ एउटा सोसियल कन्ट्रोल हो, यसमा त केही रुलहरू होलान्, त्यही रुल नै हामीलाई यहाँ सोधेको छ। 6 डाइमेन्सनहरू, यसका आयामहरू चाहिँ के के हुन्। अब हाम्रो चाहिँ यो सोसल इन्स्टिट्युसनमा पनि सोध्न सक्छ, हाम्रो एउटै नै हो है त। ल अब यहाँ हेरौँ त, जस्तो कि यहाँ मैले चाहिँ यसका 6वटा डाइमेन्सन एकदमै छोटो गराएर, धेरै गाह्रो पनि छैन, ठ्याक्क छोटो हेरौँ त। जस्तो यहाँ भनेको छ जोइन फ्रिली बाई मेच्योर, मेच्योरहरू चाहिँ स्वतन्त्र रूपमा जोइन हुन सक्छन् अथवा ती अडल्टहरू चाहिँ के गर्न सक्छन् भन्दा आफै ओन चोइस, आफ्नो चाहिँ जुन इन्डिभिजुअल स्पाउसहरू चाहिँ आफै आफै आफ्नो चोइसमा भनौँ न आफै नै यिनीहरूले चाहिँ विवाह गर्न खोज्छन्, विवाह गर्नको लागि आफ्नो चाहिँ पार्टनर आफै खोज्न सक्छन्, चुज गर्न सक्छन् भन्छ। अनि दोस्रो भनेको चाहिँ के हो भने हस्बेन्ड are primary earns, जुन हस्बेन्ड चाहिँ यो जुन पैसा कमाउने ठाउँमा चाहिँ हस्बेन्ड चाहिँ प्राइमेरीमा जान्छ भने जुन वाइफ चाहिँ अब यसमा थप्न सकिन्छ, वाइफ भनेको फेरि फर केयर the house भन्छ कि हाउस केयर गर्ने अनि मेन प्राथमिकता कमाउने काम चाहिँ हस्बेन्डले गर्छ भन्ने कुरा यहाँ बताइन्छ। अनि अर्को छ त्यो एउटा नियम हो कि जुन अमेरिकामा भएको यहाँ डाइमेन्सन नै भनेको छ। अनि प्यारेन्ट्स are involve, प्यारेन्ट्सहरू पनि के हुन्छन् भन्दा इन्भल्भ हुन्छन्। र जस्तो एउटा यसैमा थप्न सकिन्छ, जस्तो जब म्यारिज हुन्छ नि त्यसपछि चाइल्ड चाहिँ हुनु पर्यो कि ह्याभिङ चिल्ड्रेन भन्नु पर्यो, चिल्ड्रेन चाहिँ हुनु आवश्यक छ, जब म्यारिज हुन्छ तब चिल्ड्रेन हुनु पर्यो। अनि marriage involves a man and woman only, जुन म्यारिज चाहिँ कुनमा हुन्छ भने म्यान र वुमेन बिच हुनु पर्यो क्या, डिफ्रेन्ट जेन्डर हुनु पर्यो, म्यान र वुमेन बिच हुनु पर्यो, म्यान म्यान भएर भएन, त्यो पनि एउटा रुल हो। अनि अर्को रुल भनेको यहाँ भनेको छ spouse only have romantic relationship with each other, एकअर्का बिच जुन रिलेसनसिप हुन्छ नि फिजिकल रिलेसनसिप, त्यो चाहिँ हाम्रो चाहिँ म्यारिज भएका जुन के भन्नु पर्यो भन्दा म्यान एन्ड वुमेन अथवा हस्बेन्ड एन्ड वाइफ बिच मात्र हुनु पर्यो भनेको छ। यो पनि एउटा भयो। र हामीले चाहिँ यहाँ यति कुरा बुझिसकेपछि लगभग हामीलाई पुग्छ, धेरै कुराहरू हामीले जानिराख्नु पर्दैन, तर यति कुरा चाहिँ हल्का युएसएमा भएका ती नर्मेटिभ म्यारेजका रुल्सहरू के के हुन् भनेर सोधिरहेको हुन्छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो। र अब यसमा चाहिँ अब धेरै कुराहरू बुझ्न परेन, लगभग यति बुझिसकेपछि हुन्छ। ल भने अब चाहिँ यहाँ हेरौँ त, यहाँ के भनेको छ भने what are the factors that contribute to wisdom. अब यसमा चाहिँ विजडमलाई असर पर्ने तत्त्व अथवा योगदान दिने भनौँ न, योगदान दिने ती तत्त्वहरू के के हुन् भन्न सकियो। अब यसमा चाहिँ चान्स यो पनि छ र नलेज र विजडमको चाहिँ डिफ्रेन्ट पनि सोध्न सक्छ। मैले एकदमै राम्रोसँग जुन बुकमा भएका लगभग धेरै क्वेसन एन्सरहरू राम्रोसँग यही तरिकाले नै बुझाएर बताएको छु। त्यो भिडियो पनि डिस्क्रिप्सनमा जुन कक्षा 11 ए कक्षा 12 इङ्ग्लिस भन्ने प्लेलिस्टबाट सबै नै भेटाउनुहुन्छ, त्यहाँ गएर हेर्नु होला है त। यो अहिले चाहिँ मलाई यही नै इम्पोर्टेन्ट लाग्यो, किनभने यसभन्दा अगाडि त्यो आयो भने अहिले यो आउँछ कि भन्ने कता कता मलाई लाग्यो, हेरिहालौँ न। ल हेरौँ, यहाँ भनेको छ what are the factors that contribute to wisdom. अब यो एकोर्डिङ टु the Russell, रसेलका अनुसार लेख्नु परेको र अनि there are many factors that contribute to wisdom. अब के कस्ता फ्याक्टर रहेछन् भन्दा the first factor, पहिलो फ्याक्टर भनेको सेन्स अफ प्रोपोर्सन हो। अब प्रोपोर्सन भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रोपोर्सन भनेको चाहिँ एउटा क्यापासिटी हो, त्यसमा चाहिँ सबै त्यो एउटा एकाउन्टमा लिन्छ कि कसलाई भन्दा अल इम्पोर्टेन्ट फ्याक्टर, जति पनि महत्त्वपूर्ण तत्त्वहरू छन् समस्यामा आउने चाहिँ जति पनि महत्त्वपूर्ण तत्त्वहरू छन् त्यसलाई चाहिँ एउटा चाहिँ एकाउन्टमा लिने क्षमता नै प्रोपोर्सन हो, अनुपात हो भनिन्छ भने अर्को छ Comprehensiveness with broad emotion भन्छ भने अर्को चाहिँ इम्पार्सियलिटी। अब यति कुरा चाहिँ सम्झिनु पर्यो। यहाँ मैले ठ्याक्कै 5वटा ल्याएको छु। यति सम्झिसकेपछि हाम्रो नलेज एन्ड विजडमको लागि अन्य क्वेसनको लागि पनि हेल्प गर्ने भयो र यो क्वेसनको लागि त अब एन्सर नै यही भयो। त्यसैले यति कुरा सम्झिनु पर्यो, इम्पार्सियलिटी अनि emancipation from personal biases and sensory experience भन्छ। अनि अर्को छ knowledge of human needs and understanding भन्छ। यो सामान्य हो, जस्तो कि मानिसका चाहिँ आवश्यकता र आवश्यकताको ज्ञान र बुझाइ भन्छ, अनि व्यक्तिगत पूर्वाग्रह अनि सेन्सरी एक्सपेरियन्स अनुभवतर्फ लैरहेको छ। यसरी चाहिँ हाम्रो ब्रड इमोसन हामीले अलिकति केही पनि जान्दैन भने एउटा सेन्स अफ प्रोपोर्सन जान्ने, अनि अर्को चाहिँ ब्रड इमोसन जान्ने, त्यसपछि एउटा चाहिँ पर्सनल बाइसेस, अनि यो त सजिलै भइहाल्यो, यसमा त लगभग पुरै जान्दा अन्तिममा राम्रो पनि हुने भयो। यति चाहिँ लेख्नु पर्यो है त। अनि यहाँ चाहिँ अर्को कुरा छ है त, अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ हाम्रो होमिलिटीबाट आएको छ। अब यहाँ हेरौँ त, जस्तो कि यहाँ क्वेसनले के भनेको छ भने what according to the essay, यो चाहिँ 2 मार्क्सको लागि, जुन मैले 5 मार्क्सको लागि अगाडि वान सर्टमा एसेबाट राखेको थिएँ भने 2 मार्क्सको लागि चाहिँ यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट। र यदि यो क्वेसन नआए तापनि यो क्वेसन चाहिँ जुन लङ एन्सर क्वेसनको लागि यो बिचमा लगाएर राख्दा केही पनि असर पर्दैन, त्यसैले यो चाहिँ अलिकति ख्याल गरौँ। यो एकदमै महत्त्वपूर्ण युनिट पनि हो। यहाँ भनेको छ, के भनेको छ भने what according to the essay are the universal human ability, जुन विश्वव्यापी मानवका जति पनि चाहिँ एबिलिटी क्षमताहरू चाहिँ के हुन् त एसेका अनुसार भनेको छ। अब के हुन् भन्ने कुरा त हामीले यहाँ हेरेर थाहा पाइहालिन्छ नि, के हुन् त हेरौँ। One is not the central of the world. वर्ल्डको सेन्ट्रल भनेको केन्द्रबिन्दु भनेको चाहिँ कोही पनि होइन कि, किनभने अब मोरालिटी, आर्ट, यो चाहिँ सम्झिनु पर्यो। अगाडि पनि मैले भनेको थिएँ चारवटा छन्, एउटा मोरालिटी छ, अनि आर्ट छ, स्पिरिचुअलिटी छ, अनि क्रिएटिभिटी छ। Are the universal human ability embed भनेको चाहिँ यो जोड्नु हो, अनि इन our DNA, हाम्रो डिएनएसँग जोडिने यी जति पनि के छन् भन्दा एउटा मोरालिटी, आर्ट, स्पिरिचुअलिटी छन्, स्पिरिचुअलिटी अनि क्रिएटिभिटी छन्। यिनी चाहिँ एउटा युनिभर्सल ह्युमन एबिलिटी हुन् कि हरेक विश्वव्यापी मानिसका क्षमताहरू हुन्। यो हरेकमा हुन्छ। जस्तो कि no one is superior or inferior every culture, कोही पनि सुपेरियर पनि हुँदैन अनि इन्फेरियर, कोही पनि शक्तिशाली पनि हुँदैन, कमजोर पनि हुँदैन, किनभने तिनीहरूसँग यी सबै कुरा हुन्छन्। यी चारवटा कुरा के के हुन् थाहा भइहाल्यो। अनि and history have their own legacy भनेको कसैको भने के कोही पनि सुपेरियर इन्फेरियर हुँदैनन् र तिनीहरूको विरासत के हुन्छ भने आफ्नै हुन्छ कि their own, आफ्नै हरेकको फरक फरक विरासत हुन्छ। त्यसैले they contribute to human civilization, so no one है त is the central of the world. त्यसैले जुन वर्ल्डको केन्द्र कोही पनि होइन, किन होइन भने तिनीहरूले ह्युमन सिभिलाइजेसनमा योगदान हरेकले दिएका छन्, एउटाले मात्र होइन। अनि हरेक जुनसुकै कल्चरका होलान्, जुनसुकै सोसाइटीका होलान्, ती सबै व्यक्तिहरूमा मोरालिटी, आर्ट, स्पिरिचुअलिटी र क्रिएटिभिटी हुन्छ र तिनीहरूको आफ्नै विरासत हुन्छ, ओन लेजेसी हुन्छ। त्यसैले गर्दा no one is central of the world, यही कुरा हो हाम्रो यसमा एसएसले भनेको कुरा यही हो। अब हरेक आफ्नो क्लेम त छ, त्यो बारेमा त हामीले हेरिहालेको छ पहिला नै। ल अब अर्को हाम्रो अन्तिम छ। अब यो चाहिँ के भनेको छ भने why is the universal declaration of human rights important to you. अब हाम्रो चाहिँ यो यसमा चाहिँ रिच एन्ड पुवरको जुन ह्युज ग्याप छ यसैलाई नै देखाउन खोजिएको छ। भनिसकेपछि अब मानव अधिकारको विश्वव्यापी घोषणा चाहिँ किन आवश्यक पर्छ? अब यसमा अरू क्वेसन आए तापनि जस्तो कि युनाइटेड नेसनले 1948मा चाहिँ जुन universal declaration of human rights मानव अधिकारको विश्वव्यापी घोषणा गरेको थियो भन्ने कुरा अलिकति सम्झिनु पर्यो। त्यसपछि यहाँ चाहिँ के कुरा गरिएको छ भने जुन huge gap between rich and poor, poor र रिच बिच भएको चाहिँ ह्युज ग्यापलाई अनि इनइक्वालिटीलाई अनि जुन रिच र पुवर बिच हुने चाहिँ व्यवहार बिहेभियरहरू यसमा चाहिँ उल्लेख गरिएको छ भनिसकेपछि अनि पुवरहरूलाई भन्दा रिचहरूलाई नै बढी चाहिँ अपर्च्युनिटीहरू दिएको कुरा छ भनिसकेपछि यसको बारेमा मैले एकदमै राम्रोसँग नै एउटा भिडियो बनाइसकेको छु, केही पोइन्टहरू पनि राखिदिइसकेको छु, त्यति हेर्नुभएको छ भने यसमा समस्या हुँदैन। तपाईँलाई चाहिँ यो किन आवश्यक पर्छ भनेको छ। अब किन आवश्यक पर्छ त? किनभने यसले त हरेक व्यक्तिका इक्वालिटी भनेको छ नि त, सबै व्यक्तिहरू स्वतन्त्रता हुनु पर्यो। यसले चाहिँ बेसिक राइट्सहरू दिएको छ।
के छ भन्ने कुरा यहाँ हेरौँ न। जस्तो कि the Universal Declaration of Human Rights is important to me because, किनभने it gives basic rights and freedom, यसले बेसिक राइट्सहरू, अधिकारहरू अनि स्वतन्त्रता दिएको छ हरेक पिपुलहरूलाई, एभ्री पर्सनहरूलाई। It gives many, it यहाँ भनेको छ it gives me the night right है त, राइट हो यो, to live with respect, to speak freely अनि to get education and to be treated equally without discrimination। कुनै पनि यसमा चाहिँ के कुरा दिएको छ, यो युनिभर्सल डिक्लेरेसनले के कुरा दिएको छ भने कुनै पनि डिस्क्रिमिनेसन बिना चाहिँ मानिसहरू के हुनु पर्यो त, सबै इक्वल्ली हुनु पर्यो, अनि ऊ सबैले एजुकेसन पाउनु पर्यो, अनि सबैजना स्वतन्त्र रूपमा आवाज उठाउनु पर्यो, अनि अर्को छ सबैलाई रेस्पेक्ट हुनु पर्यो। यस्ता अधिकारहरू दिएको छ, त्यसैले मलाई महत्त्वपूर्ण छ। यी धेरै कुरा घोकिरहनु परेन, एउटा रेस्पेक्ट सम्झिने अनि स्पिक फ्रीली अनि to all, to get education अनि इक्वल्ली विदाउट डिस्क्रिमिनेसन भन्ने कुरा सम्झिनु पर्यो। यति सम्झे त क्लियर भइहाल्यो नि, हरेकमा मिलिहाल्यो अब यो ह्युमन राइट्समा भने। अर्को छ it reminds government and people to, अब यहाँ चाहिँ रिच पिपुल भन्न सकिन्छ है त, ल to treat everyone equally, सबै जति पनि गभर्मेन्ट र पिपुलहरूले चाहिँ के गर्नु पर्यो भने सबैलाई चाहिँ इक्वल्ली रूपमा हेर्नु पर्यो, रिमाइन्ड गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ it gives me hope for a fair society where all people get equal opportunity भनेर। अब यति कुरा बुझिसकेपछि हुन्छ। यहाँ के भन्यो भने सबैलाई चाहिँ इक्वल अपर्च्युनिटी आउनु पर्यो र सबैजना चाहिँ सोसाइटीमा फेयर हुनु पर्यो भनेको छ। ल यति कुरा चाहिँ त्यसैले अब सो भनेर so the Universal Declaration of Human Rights important to me भनेर हामीले लेख्न सकिन्छ। यति कुरा लेखिसकेपछि त कम्तीमा हाम्रो अब 2 मार्क्सको क्वेसनमा त कति आइहाल्छ। अब लङ क्वेसन लेख्ने आइडिया पनि छ कि, जस्तो कि यति बिचमा लगाएर राख्दा हाम्रो लगभग बिचको लगभग तलमाथि थोरै थोरै रहन्छ भने माथि सुरुमा ओपनिङ भनेको अब in this essay written by भनेर लेखिन्छ भने अन्तिममा इन कन्क्लुजन भनेर ह्युमन राइट्सले चाहिँ इक्वालिटी दिएको छ, त्यही यही कुरालाई फ्रिडम दिएको छ अनि यसको इक्वल अपर्च्युनिटी दिएको छ भनेर कुरा उहीँ हुन्छ कि एउटै कुरालाई तिन ठाउँ लेखेर हामीले क्लोजिङ गरिन्छ। त्यति गरिसकेपछि हाम्रो चाहिँ मार्क्स पनि आइहाल्छ। अब हाम्रो चाहिँ केही पनि नआउनेको लागि त त्यो धेरै इम्पोर्टेन्ट भयो नि। अब जान्नुभएको छ भने त अझै पनि थप्न सकिन्छ। ल यति भन्दै अब चाहिँ यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा ल्याउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि अब चाहिँ नेक्स्ट भिडियो जहाँसम्म ग्रामरको सोल्युसन पुरै भोकाबुलेरी सहितको आउँछ र केही भिडियोहरू आवश्यक छन् भने त्यो कमेन्ट गर्नुहोला र भिडियो सेयर भने गर्नुहोस् है त। ल हस् त।